धान हेर्नुहोस् है, यो चाहिँ ठ्याक्क लगाएर 1 महिना 20 दिनको धान भयो यो है। यानि कि कति 50 दिनको धान हो यो, 50 दिनको धान हो। अग्लो अग्लो छम्म जत्रो भइसक्यो सबै एकदम। यो बोरिङ हो, पानी छ गरामा, हल्का हल्का पानी छँदैछ, हल्का छ, धेरै छैन है। ल, एउटा यो धानबारीमा एउटा गीत पनि थियो है, पितालाई धन्यवाद। मलाई आएन फेरि त्यो, अहिले आयो भने गाउँछु है। धन्यवाद परमेश्वरलाई। ल, यो धान हेर्ने रहर जो जोलाई छ हेर्नुहोस् है। यहाँ धानसँगै भट्ट पनि छ। यो गरामा चाहिँ धान यहाँ मलहरू गोबर मल धेरै नै भएको भएर राम्रै भयो होइन। यसमा चाहिँ अलि गोबर मल भएन, त्यही भएर हल्का पहेँलो जस्तो देखिएको छ। धान चाहिँ एकदमै राम्रो छ। परमेश्वरलाई धन्यवाद। यहाँ आँटा खोलिएको रहेछ। यो धानको फाँट यही हो, यही आँटाबाट यता। अनि परमेश्वरलाई धन्यवाद। ओ त्यो पल्लो आँठासम्म हो, त्यही आँठासम्म यो भट्ट देखिएको त्यो आँठासम्म हो। यो लाइन सिधा तल देखाएँ होइन, राम्रो छ। ए हाम्रो घर एकातिर प्लास्टर गरेको छ, एकातिर गरेको छैन। यतापट्टि अलिकति प्लास्टर गर्न बाँकी छ। यो प्लास्टर गरेको चाहिँ परमेश्वरको महिमा गर्ने भवन हो। यतापट्टिको चाहिँ बाथरुम र अनि सुत्ने रुम हो, प्लास्टर नगरेकोतिर। थोरै यही साइड यतातिरको साइड मात्रै नगरेको, उतातिर अरू त गरेको छ, तिनतिर चाहिँ गरेको छ है। ल यही हो त्यो अघिल्लो वर्षको परालको टौवा। अनि यो छिमेकीका घरहरू, छिमेकीका खेतहरू, उहाँ तल त्यो टनेल हो, त्यो चाहिँ टमाटर लगाइएको टनेल हो। अनि यता हेऱ्यो अग्लो छ नि धानपरी, यो चाहिँ माछा पोखरी हो। त्यहाँ चाहिँ माछा पोखरी छ, त्यो अग्लोमा, अग्लो त्यो डाँडाको उतापट्टि माछा पोखरी छ। अब यहाँ यो पिँडालु पनि तयारी भइसकेको छ होइन। और यो त्यो ठुलो अग्लो डाँडा चाहिँ सोमेश्वर कालिका, चितवन माडीको सोमेश्वर कालिकाको डाँडा हो त्यो चाहिँ। त्यो अग्लो चाहिँ उहाँ माथि अग्लो डाँडा देखेको छ नि, हो त्यो चाहिँ अनि सोमेश्वर कालिका हो त्यो। यही हो यो है त। झिलिमिली झिल्का। अब तिज आयो, दर खाने, सेलरोटी खाने, के के खाने हो। ल आउनुहोस् दर खानलाई, सबैलाई चुले निम्तो छ। सम्पूर्ण चेलीबेटीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, आमाहरू अनि जो जति हुनुहुन्छ सबैजना आउनुहोस् दर खानलाई चितवन माडीमा। अनि यो हरियालीसँगै रमाएर खाउँला सम्मो जग्गा। अनि खोला नाला पहिरो केही छैन, भिर पाखा केही छैन, आनन्द छ। अनि जङ्गवाली जङ्गनबार पनि आउँदैन यहाँ, एकदमै बिच एरिया छ। त्यसैले अनि दर खाएर रमाइलो गरौँला है त। अनि अर्को कुरा चाहिँ दर खाने भनेर दिदीबहिनीहरूले चाहिँ महँगो महँगो साडी गहना अनि अर्को यो मदिरा सेवन गरेर चाहिँ हाम्रो तिजलाई, हाम्रो देशको चाडलाई चाहिँ खल्लो नबनाउनु होला हैन, उच्छृङ्खल पाराले नगर्नुहोला भन्न चाहन्छु। ल, हेर्नुभयो नि धान राम्रोसँग। यहाँ चाहिँ पानी काटेर फाल्नु भएको रहेछ कि, धान पहेँलो भयो कि पानी धेरै भएर भनेर यो चाहिँ यसरी खोलेर फाल्नु भएको रहेछ। घरमा त पानी छैन, हैन। यही आँठा हो, यो आँठाबाट यता हो, त्यो आँठासम्म यति। धान चाहिँ हेर्नु कत्रो ठुल्ठुलो गाँच छ क्या है, एकदम राम्रो भएको छ। सबैको धान राम्रो छ, यहाँ धान एकदमै राम्रो हुन्छ यो ठाउँमा, हैन। अहिले त पहाडमा नि राम्रै होला, वर्षा राम्रै भएको छ। अनि वर्षाको समय बाढी पहिरो गइरहेछ, आफ्नो ख्याल गर्नुहोला पहाडमा हुनेहरूले चाहिँ। धन्यवाद पिता परमेश्वर, हजुरलाई सम्पूर्णको घर परिवारमा परमेश्वरले स्वर्गदूतका साथ सुरक्षामा राखिसक्नुभयो र मेरो तर्फबाट नमस्कार है त। ल ल गाइजहरू, यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर पनि गर्नुहोस् है।